सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। पार्टी सदस्य हुनबाट वञ्चित गर्नुपर्ने कुनै कारण छैन भन्दै पूर्व राष्ट्रपति भण्डारी। पोखरा मुगलिङ सडक अन्तर्गत पश्चिम खण्डको 55% भौतिक प्रगति। सुदूरपश्चिममा खडेरीले रोपेको धान सुक्न थाल्यो, किसान परे चिन्तित। गण्डकी प्रदेशका पूर्व प्रमुख पृथ्वीमान गुरुङको निधन। गाजामा गम्भीर भोकमरी चुलिँदै गएको राष्ट्रसङ्घको चेतावनी। 23 जिल्लामा बाढीको मध्यम जोखिम। कोशी र मध्य प्रदेशमा हावाहुरीको सम्भावना हो। दर्शकगण, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर प्रणालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843 064 060।
दर्शकबिन, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूलाई पार्टी सदस्य हुनबाट वञ्चित गर्नुपर्ने कुनै कारण नरहेको बताउनु भएको छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिमा फर्कन नदिने निर्णय गरेको सन्दर्भमा आज काठमाडौँमा पत्रकार सम्मेलन गरी उहाँले पार्टीको यो निर्णय अपरिपक्व भएको प्रतिक्रिया दिनुभएको हो। पूर्व राष्ट्रपति भण्डारीले आफू राजनीतिमा आएर देश र नागरिकको सेवा गर्ने विषयलाई अनौठो नमान्न आग्रह समेत गर्नुभएको छ।
भण्डारीले राष्ट्रपतिको
कार्यकाल सकिएपछि आफूले देशको सामाजिक, आर्थिक र राजनीतिक विषयका साथै अन्तर्राष्ट्रिय राजनीतिक परिस्थितिका बारेमा अध्ययन तथा चिन्तन मनन गर्दै आएको र आफ्नो राजनीतिक यात्रालाई पार्टीमा आबद्ध भएर अगाडि बढाउने बारेमा सोचेर अगाडि बढिरहनु भएको बताउनुभयो। एमालेको मङ्गलबार सम्पन्न केन्द्रीय कमिटीको बैठकले संविधानको पालना गराउने राष्ट्राध्यक्ष भइसकेको र गणतन्त्रको प्रतीकलाई दलको कार्यकर्ता र नेता बनाउने विषय सुहाउँदो नभएको निष्कर्ष निकालेको थियो। गएको असार 14 गते पूर्व राष्ट्रपति भण्डारीले आफू पुनः सक्रिय पार्टी राजनीतिमा फर्किएको घोषणा गर्नुभएको थियो। दर्शकबिन, गण्डकी प्रदेशका पूर्व प्रमुख एवं नेपाली काङ्ग्रेसका नेता पृथ्वीनारायण गुरुङको निधन भएको छ। उहाँको आज बिहान 8 बजे आफ्नै निवासमा निधन भएको हो। नेपाली काङ्ग्रेस चितवनका पूर्व सभापति समेत रहनुभएका गुरुङ विक्रम 2078 साउन 12 गते गण्डकी प्रदेश प्रमुखमा नियुक्त हुनुभएको थियो। भरतपुर महानगरपालिका 26 निवासमा गुरुङ नवलपरासीको भूमि आयोगको अध्यक्ष भएर समेत काम गरिरहनु भएको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य टेकप्रसाद गुरुङले जानकारी दिनुभयो। 2006मा कास्कीको माछापुच्छ्रे गाउँपालिकाका ल्वाङ्ले घलेमा जन्मिनुभएका गुरुङ चितवन बसाइसराई गरी आउनुभएको हो। 76 वर्षीय गुरुङ लामो समयदेखि क्यान्सर रोगसँग लड्दै आउनु भएको थियो। गुरुङका छोरा देश बाहिर रहनु भएकाले भोलि अन्त्येष्टि गरिने भएको छ। त्यस्तै दर्शकबिन, संयुक्त राष्ट्रसङ्घको विश्व खाद्यान्न कार्यक्रम WFP गाजा क्षेत्रमा गम्भीर भोकमरीको चेतावनी दिँदै यहाँका एक तिहाई जनसङ्ख्या धेरै दिनदेखि भोकै रहेको जनाएको छ। WFPले निकालेको विज्ञप्तिमा कुपोषण अवस्था गम्भीर बन्दै गएको र करिब 90,000 महिला तथा बालबालिकालाई तत्काल उपचारको आवश्यकता रहेको उल्लेख छ। एजेन्सीका अनुसार गाजामा यो हप्ता भोकमरीको अवस्था अझै भयानक हुने अनुमान गरिएको छ।
हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार आज मात्र कुपोषणका कारण थप 9 जनाको ज्यान गएको छ। इजरायलसँगको युद्ध सुरु भएता कुपोषणका कारण ज्यान जानेको सङ्ख्या 122 पुगेको छ। इजरायलले गाजामा जाने सबै वस्तुहरूको नियन्त्रण आफ्नो हातमा राखे पनि मानवीय सहायता आपूर्ति रोकेको आविष्कार गरेको छ, जसले गाजाको सङ्कटको जिम्मेवारी हमासमाथि थोपारेको छ। त्यहाँको स्वास्थ्य मन्त्रालयका अनुसार सन् 2023 अक्टोबर 7 देखि अहिलेसम्म गाजामा करिब 60,000 मानिसले ज्यान गुमाएका छन्। दर्शकबिन, पोखरा मुलिङ सडक खण्डको पश्चिम खण्ड पोखरा जामुनेको भौतिक प्रगति 55.10 र वित्तीय प्रगति 42.50% पुगेको छ। कुल 38.88 किलोमिटर दूरीको यो सडक खण्डमा अहिलेसँग 34.70 किलोमिटर एकतर्फी पहिलो तहको कालोपत्र भइसकेको आयोजना कार्यालयले जनाएको छ। सङ्कट खण्डका प्रमुख इन्जिनियर कृष्णबहादुर कुँवरका अनुसार 26.38 किलोमिटर दुईतर्फी 4 लेन र 10.32 किलोमिटर सडकमा एकतर्फी 2 लेन कालोपत्र भइसकेको छ। विगतसम्म 2078 भदौदेखि निर्माण सुरु गरिएको यो सडकको ठेक्का म्याद आउँदो पुससम्म छ। निर्माण कम्पनीले समयमा काम नगरेपछि यसअघि दुई पटकसम्म म्याद थप भएको इन्जिनियरिङ कुँवरले बताउनुभयो। तनहुँको जामुनेदेखि पोखराको सेती पुलसम्मको आधा सडक 6 लेन र आधा 4 लेनको बन्नेछ। पश्चिम खण्डमा पर्ने 13वटा पुलमध्ये 11 पुल बनिसकेको छ र 2 पुल निर्माणाधीन अवस्थामा रहेको उहाँले जानकारी दिनुभयो। 105वटा कल्भर्टमध्ये 103वटा निर्माण भइसकेका छन्। तनहुँको म्याद खोला, कुले खोला, खाल्टे खोला र सम्धी खोला, मूल खोला, फेदी खोला 1, फेदी खोला 2, रुदी खोला र हलेदी खोला, काली खोला र कास्की खोला, कालोपत्रे खोला पुल निर्माण सकिएको। सडक ठेक्का अन्तर्गत कास्कीको विजयपुर र पुल ठेक्का अन्तर्गत सेती पुल निर्माणको चरणमा छ। विजयपुर खोला पुलको भौतिक प्रगति 60% पुगेको छ। सेती पुलको भौतिक प्रगति 48% पुगेको छ। विजयपुर पुल बन्न अझै 5 देखि 6 महिनासम्म लाग्ने इन्जिनियरिङ कुँवरले बताउनुभयो। आउँदो भदौमा 3 वर्ष ठेक्का अवधि सकिन लागेको सेती पुलको भौतिक प्रगति पनि न्यून देखिएको छ। विगतसम्म 2079 साउनमा निर्माण कम्पनी रसुवा कन्स्ट्रक्सनले पुल निर्माणको जिम्मा लिएको थियो। पुलको डिजाइन स्वीकृतिदेखि मापदण्डभित्रमा संरचना हटाउनेसम्मका काममा ढिलाइ भएकोले पुल समयमा बन्न नसकेको इन्जिनियरिङ कुँवरले बताउनुभयो। हस् त दर्शकवृन्द, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा यस्तै देश तथा विदेशका नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ। साथै हाम्रो ट्रेन्डिङ खबरलाई एक लाइक र सबैको माझ पुर्याइदिने एक सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छौँ। हस् त धन्यवाद।
रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खाना घर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ।
सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खाना घर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060,